नेपालमा फेसबुक बन्द भइसकेको छ। नेपाल सरकारले नेपालमा फेसबुकलाई ब्यान गरिसकेको छ, तर पनि हामीले सजिलैसँग फेसबुकलाई चलाउन सक्छौँ, त्यो पनि कुनै पनि VPN लाई प्रयोग नगरेरै नेपालको जुनसुकै ठाउँबाट भए पनि हामीले फेसबुकलाई सजिलैसँग चलाउन सकिन्छ। यदि तपाईँ पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तपाईलाई यस भिडियोभित्र रहेर नेपालको सबै ठाउँहरूबाट VPN प्रयोग नगरेरै फेसबुक चलाउन सिकाउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियो सँगसँगै जोडिनुहोला। अब म तपाईलाई सिधै मोबाइल स्क्रिनमा लगेर सबै कुरा लाइभ प्रोसेस सिकाउनेछु।
तपाईले देख्न सक्नुहुनेछ म मोबाइल स्क्रिनमा आइसकेको छु। हामीले नेपालको जुनसुकै ठाउँबाट भए पनि सजिलैसँग फेसबुकलाई चलाउन सक्छौँ। अहिले नेपालमा नेपाल सरकारले फेसबुकलाई ब्यान गरिसकेको छ। नेपालमा नेपाल सरकारले फेसबुकलाई बन्द गरिसकेको छ। लगभग अहिले नेपालमा सबैको मोबाइलमा फेसबुक चल्न छोडिसकेको छ। तर पनि नेपालमा नेपाल सरकारले फेसबुकलाई ब्यान गरे पनि बन्द गरे पनि हामीले नेपालको जुनसुकै ठाउँबाट सजिलैसँग चलाउन सक्छौँ। नेपालबाट फेसबुक चलाउनको लागि सबैभन्दा पहिला हामीले आफ्नो मोबाइलमा रहेको सेटिङलाई ओपन गर्नुपर्ने हुन्छ। यो तपाईले देख्न सक्नुहुनेछ, मेरोमा सेटिङको अप्सन छ। सबैको मोबाइलमा हुन्छ, तपाईकोमा पनि सेटिङको अप्सन दिएको हुन्छ। सबैभन्दा पहिला हामीले आफ्नो मोबाइलमा रहेको यो सेटिङलाई ओपन गर्नुपर्ने हुन्छ। सेटिङलाई ओपन गरिसकेपछि अब तपाईले यसमा ध्यान दिन एकदमै जरुरी छ, ध्यान दिएर हेर्नुहोला। सबैभन्दा माथि लास्टमा यो सर्चवाला अप्सन दिएको छ, यसमा हामीले अब सर्च गर्नुपर्ने हुन्छ। के सर्च गर्ने ध्यान दिएर हेर्नुहोला। जे म सर्च गर्छु त्यही तपाईले सेम टु सेम सर्च गर्नुहोला। यसमा सर्च गर्नुपर्ने हुन्छ DNS। DNS search गर्दा बित्तिकै तपाईले देख्न सक्नुहुनेछ तलपट्टि प्राइभेट DNS लेखेर आएको छ। हामीले सर्टकटमा DNS मात्रै सर्च गरेका थियौँ, तलपट्टि प्राइभेट DNS लेखेर आएको छ। हामीले यो प्राइभेट DNS मा क्लिक गर्नुपर्ने हुन्छ। यो प्राइभेट DNS मा क्लिक गर्दा बित्तिकै अब हाम्रो अगाडि विभिन्न अप्सनहरू आएको छ, तपाईले देख्न सक्नुहुनेछ। तलपट्टि तपाईले एउटा अप्सन देख्न सक्नुहुनेछ, प्राइभेट DNS लेखेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। प्राइभेट DNS मा क्लिक गर्दा बित्तिकै तपाईले यसमा देख्न सक्नुहुनेछ सेलेक्ट प्राइभेट DNS मोड भनेको छ। हाम्रो अगाडि तीनवटा अप्सन दिएको हुन्छ। फर्स्ट अप्सन अफ छ, सेकेन्ड अप्सनमा अटोमेटिक छ र थर्ड अप्सनमा प्राइभेट DNS लेखेको छ, तपाईले देख्न सक्नुहुनेछ। अब हामीले यो थर्ड अप्सनलाई चुज गर्नुपर्ने हुन्छ। थर्ड अप्सनमा टिक लगाउनु पर्ने हुन्छ। थर्ड अप्सनमा टिक लगाएर तलपट्टि अलिकति तल तपाईले देख्न सक्नुहुनेछ प्राइभेट DNS छ नि, त्यसको अलिकति तलपट्टि यसमा हामीले लेख्नुपर्ने हुन्छ। अब हामीले यसमै लेख्नुपर्ने हुन्छ। अब हामीले यहाँ जे लेख्छौँ त्यही अनुसार हाम्रो फेसबुक चल्ने नचल्ने त्यसमै भर पर्छ। हामीले यसमा लेख्दाखेरि ध्यान दिनुपर्ने हुन्छ, ध्यान दिएर हेर्नुहोला। जे मैले लेख्छु तपाईले पनि सेम टु सेम लेख्नुहोला। यसमा लेख्नुपर्ने हुन्छ ONE1.ONE1.ONE1.ONE1। अब यसमा हामीले के लेख्नुपर्छ भनेपछि 1.1.1.1 लेख्नुपर्ने हुन्छ। यति लेखिसकेपछि अब हाम्रो अगाडि दुईवटा अप्सन आएको छ, तपाईले देख्न सक्नुहुनेछ, एउटा क्यान्सल र अर्को सेभ। हामीले सेभ गरिदिनु पर्ने हुन्छ। सेभ गरिसकेपछि अब हामीले यसमा अरू गर्नुपर्ने काम केही छैन। अब हामी सिधै ब्याक भएर हाम्रो फेसबुक चलेको छ या चलेको छैन चेक गर्नेछौँ। त्यसको लागि म सिधै ब्याक हुनेछु। ब्याक भइसकेको छु, तपाईले देख्न सक्नुहुनेछ। अब म फेरि यो फेसबुकमा क्लिक गर्नेछु। फेसबुकमा क्लिक गरिसकेपछि अब तपाईले देख्न सक्नुहुनेछ मेरो फेसबुक पहिला जस्तो चलेको थियो अहिले पनि त्यस्तै चलिरहेको छ।
बुझ्नुभयो या बुझ्नु भएन? आशा छ यो भिडियो हेरिसकेपछि अब तपाईलाई अरू कुनै पनि भिडियो हेर्न जरुरत पर्ने छैन। जसरी मैले सिकाएको छु त्यसै गरी तपाईले पनि नेपालको जुनसुकै ठाउँबाट फेसबुकलाई चलाउन सक्नुहुनेछ, त्यो पनि कुनै VPN लाई प्रयोग नगरेरै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनु होला। विशेष गरी यो भिडियो मैले तपाईहरूको लागि बनाएको थिएँ।